संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले संविधानमा उल्लेख भएको गैर आवासीय नेपालीको नागरिकताको व्यवस्था गर्न कानून निर्माण गरी लागू गर्नुपर्ने बताएका छन्। गैर आवासीय नेपाली संघको प्रतिनिधिमण्डलसँग शुक्रबार आफ्नै कार्यकक्षमा छलफल गर्दै उनले गैर आवासीय नेपाली नागरिकलाई मुलुकको विकासमा सहभागी गराउन आफूले प्रयास गर्ने बताए। संघका अध्यक्ष भुवन भट्टको नेतृत्वको प्रतिनिधिमण्डलले नेपालको निर्माणको अभियानमा होमिएका गैर आवासीय नेपालीलाई नेपालको विकासमा साझेदारको रूपमा सहभागी गराउन आग्रह गरेका थिए। बौद्ध शिक्षा प्रचार अभियानमा योगदान दिने विभिन्न व्यक्तिहरूलाई पुरस्कारसहित सम्मान गरिएको छ। बौद्ध आध्यात्मिक पत्रिका सम्यक सन्देशको प्रथम वार्षिक उत्सवको अवसरमा शनिबार काठमाडौँमा गरिएको कार्यक्रममा उनीहरूलाई सम्मानित गरिएको हो। कार्यक्रममा भिक्षु उपतिष्म मस्तोरिकलाई सूचक रत्न युवा पुरस्कार, गोपीकृष्ण ढुङ्गेललाई सूचक साहित्य पुरस्कार, माया मानन्दरलाई सूचक पद्मादेवी समाजसेवा पुरस्कार प्रदान गरिएको थियो। त्यस्तै गरी रत्नसुन्दर शाक्यलाई सूचक सम्मान, लालबहादुर चौधरीलाई सूचक कृष्णबहादुर समाजसेवा पुरस्कार र नानी हेरा शाक्यलाई सूचक लिली नवप्रतिभा पुरस्कार प्रदान गरिएको छ। कार्यक्रममा उपस्थित बौद्ध धर्मका विद्वान एवं धर्मगुरुहरूले बौद्ध धर्म सम्प्रदाय विशेषको मात्र नभई सम्पूर्ण मानवजातका लागि हितकर रहेको बताए। पाँच थरमा राष्ट्रिय परिचय पत्र वितरण गर्न यही ज्येष्ठ 25 गतेदेखि वितरण सङ्कलन गर्ने भएको छ। राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रका निर्देशक शिवराम जोशीले विवरण सङ्कलनमा सहयोग गर्न राजनीतिक दलका प्रतिनिधि र स्थानीय तहका प्रमुखलाई आग्रह गरे। पहिलो चरणमा 1,17,000 राष्ट्रिय परिचय पत्र वितरण गर्ने तयारी छ। जसमध्ये पाँच थरमा 1,10,000 परिचय पत्र वितरण गरिनेछ भने बाँकी 7,000 परिचय पत्र सिंहदरबारका कर्मचारीलाई वितरण गरिनेछ। परिचय पत्रमा सुरुमा व्यक्तिको वैयक्तिक र जैविक विवरण समावेश गरिनेछ। मेमोरी चिपसहित मेसिन रिडेबल कार्ड हुने भएकोले पछिबाट यसलाई आवश्यक अन्य सम्पूर्ण विवरण समेत अटाउन सकिने बताएको छ। तत्काल नेपाली नागरिकताको प्रमाणपत्र लिइसकेका र नागरिकता लिन योग्यता पुगेकालाई परिचय पत्र वितरण गर्ने राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रले जनाएको छ। उत्तर कोरियाका शासक किम जोङ उन र दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनबीच शनिबार आकस्मिक भेटवार्ता भएको छ। दुई मुलुकको सीमास्थित गैरसैन्य क्षेत्र पानमुनजोममा भएको भेटवार्तामा अमेरिका र उत्तर कोरियाको शिखर वार्ता गराउनेमा केन्द्रित रहेको मुनको कार्यालयले जनाएको छ। अमेरिका र उत्तर कोरियाबीच सफलतापूर्वक वार्ता गराउने विषयमा दुई नेताबीच विचार आदान प्रदान भएको बताइएको छ। बिहिबार मात्र अमेरिकाले राष्ट्रपति डोनाल्ड ट्रम्पले जुन 12का लागि तय भएको अमेरिका उत्तर कोरिया शिखर वार्ता रद्द गरेको थियो। तर पछि उनले किमसँगको आफ्नो वार्ता टरि नसकेको अभिव्यक्ति दिएका थिए। ट्रम्प र किमबीच वार्ता अघि बढे कोरियाली प्रायद्वीपको निशस्त्रीकरण र तनाव कम गर्ने विषयले मुख्य प्राथमिकता पाउनेछ। यसअघि राष्ट्रपति ट्रम्पले उत्तर कोरियाले आफ्नो पारमाणविक अस्त्र नष्ट नगरे किमको नियति लिबियाका तात्कालीन शासक कर्णेल गद्दाफीको जस्तो हुने चेतावनी दिएका थिए। च्याम्पियन्स लिग फुटबलको उपाधिका लागि शनिबार राति लिभरपुल र रियल मड्रिड भिड्दैछन्। स्पेनिस जायन्ट रियल मड्रिड र प्रिमियर लिग टोली लिभरपुल बीचको फाइनललाई विश्वकप फुटबल सुरु हुने अघि सबैभन्दा रोमाञ्चक र बहुप्रतीक्षित खेलको रूपमा हेरिएको छ। 12 पटकको विजेता रियल मड्रिड र 5 पटकको विजेता लिभरपुल बीचको फाइनल खेल युक्रेनको राजधानी किभमा नेपाली समयअनुसार राति 12:30 बजे सुरु हुनेछ। यसअघि लगातार दुई सिजनको उपाधि जितेर इतिहास बनाएको रियल मड्रिड लगातार तेस्रो पटक च्याम्पियन्स लिगको उपाधि जितेर नयाँ इतिहास कोर्ने लक्ष्यमा छ। उता जारी सिजन उच्च लयमा रहेको लिभरपुल सोही गति कायम राख्दै सन् 2005 पछि पहिलोपटक उपाधि उचाल्ने दाउमा छ। यो फाइनल भिडन्तलाई च्याम्पियन्स लिग इतिहासकै सर्वाधिक गोलकर्ता रियल मड्रिडका क्रिस्टियानो रोनाल्डो र जारी सिजनमा जादुमय प्रदर्शन गरिरहेका लिभरपुलका मोहम्मद सलाह बीचको भिडन्तको रूपमा पनि हेरिएको छ।